समुदायको प्रमुख पर्व ल्होछारका अवसरमा काठमाडौँमा पुस 13 गतेदेखि महोत्सवकै रूपमा विभिन्न कार्यक्रम भइरहेका छन्। राष्ट्रिय पर्व तमु ल्होसार साल परिवर्तनको पनि समय हो। च्यु ल्हो अर्थात् मुसा वर्ग 2076 को आह्वान, अस्तित्व र मौलिक पहिचानका लागि तमुवानको अभियान भन्ने नारासहित जारी ल्होसार कार्यक्रममा सोमबार टुँडिखेलमा सांस्कृतिक कार्यक्रम गरिएको छ। फोलोहो अर्थात् मृग वर्षको विदाई तथा च्युलोहो अर्थात् मुसा वर्षको स्वागत गरी मनाइने ल्होसारका अवसरमा लोकदोहोरी प्रतियोगिता, नृत्य प्रतियोगिता, खेलकुद प्रतियोगिता आयोजना गरिएको छ। त्यस्तै फोलोहो अर्थात् मृग वर्गको विदाई तथा च्युलोहो अर्थात् मुसा वर्गको स्वागतसँगै 14 गते मध्यरात 12 बजे क्लेहेप्री, प्युछ्यु र बोन्पो लामा लगायत पुरोहितहरूबाट ग्रह शान्ति र पूजापाठ गर्ने प्रचलन छ। 15 गते बिहान झुल्के घामसँगै नयाँ वर्ष अर्थात् मुसा वर्षको स्वागत गरी पुरोहित तथा मान्यजनहरूबाट सातोको डोरो लगाएर आशीर्वाद लिने चलन छ।
यो ल्होसारमा हाम्रो गुरुङहरूको चाहिँ वर्ग फेरिने हुन्छ। जन्मदिन भने जस्तै वर्ष नयाँ वर्ष भने जस्तै हाम्रो चाहिँ वर्ग फेरिने दिन हो यो ल्होसार पुस 15 गते र यसलाई चाहिँ एकदमै हामी चाहिँ विशेष रूपमा चाहिँ मनाउने गरेछौँ।
सबै गुरुङहरू एउटै थलोमा आएर हामीले ल्होसार मानिरहेका छौँ। अहिले करिब करिब 25-30 वर्ष चाहिँ हामीले यसरी मान्दै आएका छौँ। र के हो भने संस्कार संस्कृति नभएको कुनै चाहिँ जाति हुँदैन। यो हामी चाहिँ संस्कृतिमा धनी र यो चाहिँ के छ भने हामीहरूले जति पनि चाहिँ यो आफ्नो चाहिँ संस्कृति बचाउने कामहरू गरिरहेका छौँ, यो देशलाई चिनाउने काम हो।
4 वर्ण 36 जातको फुलबारीले परिचित मुलुकमा गुरुङ समुदायको आफ्नै कला, संस्कृति, रीतिरिवाज र परम्परा रहेको छ। यी सबै कुरालाई संरक्षण गर्न गुरुङ समुदायले देशभर पुस 15लाई तमु ल्होसारसँगै राष्ट्रिय पर्वका रूपमा मान्दै आएका छन्। करिब 12% गुरुङ समुदाय रहेको स्याङ्जामा 38 इकाइ समिति रहेका छन्। गुरुङ समुदायले स्याङ्जामा पनि धुमधामका साथ मनाइएको छ। सरकारले धर्म, संस्कृति र कलालाई उपेक्षा गरेको तथा ल्होसारमा दिँदै आएको बिदा पनि कटौती गरेको भन्दै गुरुङ समुदायले विरोध जनाएको छ।
4 नम्बर गण्डकी प्रदेशले चाहिँ अब सार्वजनिक बिदा चाहिँ घोषणा गरिएको छ। भलै यो गण्डकी प्रदेशमा मात्रै तमुहरूको बसोबास गर्ने प्रदेश हो र सबै सातै प्रदेशमा हाम्रो चाहिँ तमुहरूको बसोबास छ। सबै तमुहरू चाहिँ सबै प्रदेशमा चाहिँ बसोबास गरिरहेका छन्। त्यहाँ चाहिँ गैर तमुहरूको पनि बसोबास छ, तर गैर तमुहरूले समेत पुसे 15लाई चाहिँ मनाउनु पर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
परम्परा जोगाउन अनि जातीय र सामुदायिक वैभवका लागि ल्होसारका अवसरमा गण्डकी प्रदेशले सार्वजनिक बिदा दिए पनि अन्य प्रदेशहरूले दिएका छैनन्। सङ्घीय सरकारले दिँदै आएको सार्वजनिक बिदा समेत कटौती गरेको छ। देशका विभिन्न क्षेत्रमा बसोबास गर्ने गुरुङहरू पुस 14 गते राति 12 बजेसम्म जागराम बसेर आफ्ना पितृहरूको सम्झना गर्ने गर्दछन्। युवा पुस्ताले आफ्नो संस्कृति बिर्सने हो कि भन्ने चिन्ताले युवा पुस्तालाई विविध कार्यक्रमसहित आफ्नो कला र संस्कृतिलाई समेट्न जागरण अभियान समेत थालनी गरेका छन्।
साँझ 12 बजे गर्ने कार्यक्रम भनेकै पूजा भनेकै पितृको नाममा पूजा गर्ने हो। हामी बाहुनवादी हौँ, हामी पितृको पूजा गर्छौँ र पितृको पूजा गरेपछि चाहिँ ग्रह शान्ति चाहिँ गरेर त्यसरी चाहिँ 15 गते हर्ष उल्लास यो वर्ष चाहिँ सबैको सुख शान्ति होस् भन्ने कामना गर्छौँ र त्यसै उपलक्ष्यमा हामीले भोज गर्छौँ।
तमु ल्होसार चाड विशेष गरी भोट बर्मेली जातिहरूले मनाउने पर्व पनि हो। ल्होसार विश्वका अन्य मुलुकहरूमा पनि मनाउने गरिएको छ। नेपालका विभिन्न आदिवासी जनजातीय समुदायहरूले तमु ल्होसार, तोला ल्होसार, सोनाम ल्होसार र ग्याल्पो ल्होसार मनाउँदै आएका छन्। लो अर्थात् वर्गको सुरुवात तुर्किस्तानबाट सुरु भएको ऐतिहासिक तर्क रहिआएको छ। 12वटा विभिन्न जीवजन्तुहरूको नामबाट नामाकरण गरिएको चक्र हुन्छ। यसलाई लोहकोर अर्थात् वर्गचक्र पनि भनिन्छ, जुन प्रत्येक वर्ष पालै पालो फेरिन्छ। हरेक जातिका पर्वको आफ्नै महत्व छ। झन सांस्कृतिक रूपमा समृद्ध गुरुङ समुदायको ल्होसार पर्यटन प्रवर्धनको आधार बन्न सक्छ। त्यसैले यसको संरक्षणका लागि प्रदेश र सङ्घीय सरकार पनि लाग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जा सहकर्मी सुकेश सिगदेलको सहयोगमा क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।